जय मसीह सबैजनालाई, ह्याप्पी क्रिसमस। इनर्जी सकिएकै हो त? मैले फेरि पनि भने ह्याप्पी क्रिसमस। हामीले यो सुन्दर रात यसकै कारणले मात्रै भेला बनाएको छ कि प्रभु येशू तपाईँ अनि मेरो लागि आज जन्मनु भएको होइन है, मानिसको रूप लिएर जन्मनु भएको, मानिसको रूप लिएर पृथ्वीमा आउनु भएको। अनि कतिजनाले कसरी बुझ्नु भएको छ भने येशू ख्रीष्टको जन्मलाई चाहिँ एउटा कन्याबाट त जन्मनु भयो, तर 2025 वर्ष अगाडि मात्रै जन्मनु भयो भन्ने कुराहरू बुझेको हुन सक्दछ। म तपाईँलाई क्लियरिफाई गराउन चाहन्छु, स्पष्ट गराउन चाहन्छु। प्रभु येशूले यूहन्नाको पुस्तकमा भन्नुभयो, म अब्राहमभन्दा अगाडि थिएँ। बाइबल अनुसार अब्राहमको एजलाई, अब्राहमको जेनेरेसनलाई अहिले हेर्ने भनेदेखि लगभग लगभग 7,500 वर्षभन्दा माथि पुगिसकेको छ। 7,500 वर्षभन्दा अगाडि येशूले अब्राहमभन्दा अगाडि थिएँ भनेर भन्नुभएको छ। अनि पिता र येशू ख्रीष्टलाई चाहिँ पुत्र भनेर सम्बोधन गरिएको छ। किन उहाँलाई पुत्र भनियो भन्दै गर्दाखेरि चाहिँ उहाँ चाहिँ मानिसको रूपलाई धारण गरेर जन्मनु भएको कारणले गर्दा उहाँलाई पुत्र भनियो। हाम्रो जस्तै फेरि बाउको छोरा भएको कारणले गर्दा होइन। यसकारण यो गलत अन्डरस्ट्यान्डिङको लाइनहरू तपाईँ हामी भित्र रहिरहेको छ भने, तपाईँ हामी भित्र बसिरहेको छ भने म यसलाई क्लियर गराउन चाहन्छु। म तपाईँहरूको माझमा आज त्यस्तो लामो बोल्दिनँ, सर्ट एन्ड स्विट बोल्न चाहन्छु। मलाई थाहा छ यद्यपि धेरै मानिसहरूलाई यो समयमा बोलेको मन पर्दैन, फटाफट कार्यक्रमतर्फ अगाडि लगिहाल्नु नि भने जस्तो हुन्छ। मलाई पनि त्यही तपाईँहरूको चाहनालाई पुरा गर्ने इच्छा छ। येशू ख्रीष्ट यो संसारमा किन आउनुभयो भन्ने कुरा चाहिँ आजको दिनमा महत्त्वपूर्ण छ। Why we are here, हामी किन यहाँनिर छौँ र के का लागि छौँ भन्दाखेरि नाच्न अनि नाच हेर्नको लागि होइन। वास्तविक हाम्रो रुट चाहिँ, हाम्रो जरा चाहिँ ख्रीष्ट येशू चाहिँ हामीले उद्धारकर्ता भनेर मानिलिएको प्रभु चाहिँ मानिसको रूप लिएर आउनुभएको दिनको सम्झनामा, रातको सम्झनामा हामी छौँ। आमेन। यो कुराको चाहिँ क्लियर हामी हुनुपर्छ। यहाँनिर नाच देखाउँछ, डान्स गर्छ, के गर्छ, प्रोग्राम गर्छ अरे, गीत गाउँछ अरे, यी सबै कुराहरूको लागि हामी होइनौँ। तर हामी यसर्थ गीतहरू गाउँदछौँ, नाच्दछौँ कि सारा संसारलाई बचाउने एकजना मुक्तिदाता आउनु हुँदै गर्दाखेरि हामी रमाउँछौँ। आमेन। उहाँको बर्थडे हो यो, एक किसिमले भन्नुपर्दा। अनि बर्थडेमा चाहिँ हामी आएका हौँ। यो बर्थडेमा हल्ला नगर नानी हो। मैले धेरै बेलुन किनेको छु, आज म सपिङ गर्ने पनि हो। एकदमै धेरै बेलुन मसँग छ। भोलि बाँडेमा पनि सायद मै हुन्छ होला, मैले चिनिरहेको हुन्छु है त। हेर्नुहोस् त, पिन ड्रप साइलेन्ट भनेको यही हो। ओके, येशू ख्रीष्ट किन आउनुभयो भन्दाखेरि एउटै मात्रै प्रसङ्गबाट म सक्न चाहन्छु। मानिसलाई पापबाट, सारा संसारका मानिसलाई पापबाट बचाउनको लागि चाहिँ येशू ख्रीष्ट यो संसारमा आउनुभयो। तपाईँ र मेरो निम्ति कसले बलिदान दिने? आज हाम्रो बाउ आमा छोराछोरी कम्ता माया लाग्छ होइन? बाउ आमाहरू भएको धेरैजनालाई थाहा छ आफ्नो छोराछोरीको साह्रै माया लाग्छ। अनि म यो हाम्रै मण्डलीमा पनि भेलाहरूमा, कार्यक्रमहरूमा र अरूतिर पनि विचार गर्छु, बाउ आमाको एउटा योजना हुन्छ कि मेरो छोरालाई चाहिँ राम्रो खाओस्, मेरो छोराले चाहिँ बेलुन पहिला पाओस्, मेरो छोराले चाहिँ मिठाई पनि पहिला पाओस्, मेरो छोरालाई लाइनमा पनि पहिला लाग्दोस्, भात पनि उसको प्लेटमा चाहिँ हड्डी नपरोस्, नरम खालको मासु परोस्। क्या माया लाग्छ। तर पनि त्यत्रो माया तपाईँ छोरा गर्नुहुन्छ, तपाईँको छोरा बाँच्छ, तर के गर्नु पर्यो भन्दा तपाईँको दुइटै किडनी दिनु पर्यो भने तपाईँ दिनुहुन्न, ज्यान जाला दिनुहुन्न। ल एउटासम्म भने चाहिँ कम्प्रोमाइज गर्नु होला, दुइटै बाँच्छ तर तिमी चाहिँ मर्छौ भन्यो भने कसै बाबुआमाले पनि दिँदैन, त्यस्तो माया लाग्दो छोराको लागि पनि दिँदैन। ल तिम्रो छोराले गल्ती गर्यो, अलिकति थोरै नेगेटिभ होला तर पोजिटिभ भाइबको लागि म बोल्दैछु। तिम्रो छोराले गल्ती गर्यो, तिम्रो छोरा मार्नुभन्दा चाहिँ बाउआमा मार्यो, एकजना बाउआमा मध्ये एकजना मार्दा पनि छोरालाई चाहिँ सजायबाट फ्री हुन्छ भन्यो भने चाहिँ कुनै पनि बाउआमाले हुन्छ मलाई मार नि त मेरो छोराको साटो भन्छ जस्तो मलाई लाग्दैन। एकछिन भावनामा भन्छ पनि होला भावनामा, तर के हुन्छ भने जब साँच्चै फाँसी चढाइने ठाउँमा पुग्छ त्यस पछाडि बाबुआमा अलि अलि मन घुमाउन थाल्छ कि उसैलाई हालौँ त हौ भनेर। त्यस्तो माया लाग्दो छोरा, त्यस्तो माया लाग्दो सन्तानको लागि पनि। बाइबलले भन्छ सारा संसारको मानिस चाहिँ परमेश्वरका सन्तानहरू हुन्। उहाँको वचनमा लेखिएको छ तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, अर्थात् परमेश्वर बास गर्ने चाहिँ तिमीहरूको शरीर हो भन्छ। यो शरीर यस्तो अचम्मको छ, यहाँभित्र तीनवटा तत्त्वहरू छ, कम्पोनेन्टहरू छ। एउटा चाहिँ प्राण छ यहाँभित्र, एउटा चाहिँ आत्मा छ, अनि एउटा चाहिँ शरीर नै छ। तीनवटा कम्पोनेन्टले बनेको छ मान्छेको ह्युमन बडी चाहिँ। स्वर्गदूतहरू आत्मा हो, शैतान र भूत प्रेतहरू पनि आत्मा हो। भूतहरू भनौँ न, प्रेत त मान्छे मरिसकेको आत्मालाई प्रेत भन्छ होइन, तर शैतान एउटा आत्मा हो, भूतहरूको आत्मा भए। मानिस चाहिँ तीनवटा मिश्रण हो, शरीर र प्राण अनि आत्माको। सिमिलरली हामीले हेऱ्यौँ भने जनावरहरू चाहिँ दुईवटा कुराको मात्रै मिश्रण हो, प्राण र शरीरको। त्यही भएर मैले प्राय प्राय भन्ने गरेको छु, मान्छे मरो भन्दाखेरि मान्छे तर्साउँछ कि भनेर डराउँदै हिँड्छ, तर गोरु मरोस्, कुकुर मरोस्, बाघ मरोस्, स्याल मरोस्, हात्ती मरोस्, मान्छे डराउँदैन। आज फल्ना ठाउँमा हात्ती मरेको थियो तर्साउँछ कि भन्दै हिँड्दैन। किन भन्दा मान्छेभित्र एउटा आत्मा हुन्छ, त्यो आत्मा चाहिँ कहिले पनि मर्दैन। प्रभु येशू आउनुको एउटा मेजर रिजन चाहिँ यो थियो कि मान्छेको आत्मा चाहिँ मरिरहेको थियो, किनभने त्यो आत्मालाई मुक्ति दिनको लागि चाहिँ कसैले पनि त्यसको निम्ति प्रायश्चित गरिदिएको थिएन। बुझ्नुभयो? कसैले हाम्रो ऋणलाई तिरिदिए जस्तै तपाईँ र मैले जीवन जिउने क्रममा ब्याङ्कबाट, व्यक्तिबाट, सहकारीबाट, लघुवित्तबाट, समूहहरूबाट ऋण खान्छौँ होला कोही कोही बेला आवश्यकता पर्दा। तर जबसम्म त्यो ऋण चुक्ता हुँदैन तबसम्म तपाईँको जग्गा रोका गरिएको हुन्छ, तपाईँको जग्गा फुक्का हुँदैन। तपाईँले आफ्नो नामको जग्गा भए पनि बेच्न पाउनुहुन्न, नामसारी गर्न पाउनुहुन्न, अंशबन्डा गर्न पाउनुहुन्न, जुन दिनसम्म त्यो ऋण तिरिँदैन। त्यो कसैको कब्जामा हुन्छ, अर्थात् त्यो चाहिँ ब्याङ्कको कब्जामा हुन्छ, धनी ब्याङ्कको कब्जामा हुन्छ। त्यसरी नै हाम्रो आत्मा पनि शैतानको कब्जामा परेको थियो। अर्को भाषामा भन्ने भन्दा पापको कब्जामा परेको थियो, अर्को भाषामा भन्ने भने नरकको कब्जामा परेको थियो। ती सबै कब्जाबाट, ती सबै कैदबाट दाम तिरेर छुटकारा दिनलाई चाहिँ येशू ख्रीष्ट आउनुभएको। उहाँ क्रुसमा चढाउनुको कारण चाहिँ आफ्नो निर्दोष रगतलाई बगाउनुको एउटै मात्र कारण चाहिँ के भने तपाईँ र मलाई आत्माबाट निकै छुटकारा दिनको निम्ति, कैदबाट छुटकारा दिनको निम्ति, शैतानको शक्तिबाट छुटकारा दिनको निम्ति चाहिँ येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। आमेन। तपाईँ खुसी हुनुहुन्छ येशू ख्रीष्ट तपाईँको लागि आउनुभएको, तपाईँकै लागि आउनुभएको? तपाईँ यो कुरालाई पत्याउनुहुन्छ भनेदेखि तपाईँले धेरै राम्रा र असल कुराहरू आफ्नो जीवनमा अनुभव गर्न पाउनुहुनेछ। म फेरि पनि रिपिट गर्न चाहन्छु, येशू ख्रीष्ट तपाईँको लागि आउनुभएको। बाइबलले एउटै मात्र रिजन भन्छ, why are we being sad? हामी किन यो संसारमा दुखी छौँ? Why are we being so miserable in this world? हामी यो संसारमा किन एकदमै हृदय विदारक भएर जिरहेको छौँ? कतिजना मान्छेहरू तपाईँहरू यहाँनिर हुनुहुन्छ अनि झट्ट भेट्दाखेरि नमस्कार भन्नुहुन्छ, जय मसीह भन्नुहुन्छ, हाँस्नुहुन्छ, खुसी बन्नुहुन्छ, तर तपाईँको भित्र हृदयमा एउटा बोझ हुन्छ, पीडा हुन्छ। त्यो हरेक मानिसको एउटा भाग हो जस्तो लाग्छ मलाई। मानिसको हृदयभित्र अशान्ति हुन्छ। आज कतिजना मानिसहरू डिप्रेसनमा गइरहेको छ, कतिजना मानिसहरू निराशाको शिकार बनिरहेको छ, कतिजना मानिसहरूले त प्लान पनि गर्दै होला, यो वर्ष नभए अर्को वर्ष त म आत्महत्या गर्छु गर्छु, किनभने I have no choice to live in this world. यो संसारमा जिउनको लागि अब मसँग केही पनि उपायहरू छैन। म हजुरहरूलाई एउटा कुरा भन्छु, येशू ख्रीष्ट चाहिँ त्यस्तो व्यक्तिको लागि आएको जसले भन्दैछ मेरो चाहिँ कोही पनि छैन। यदि म तपाईँसँग बोल्दैछु भने आज यो भिडसँग बोल्दै गर्दा यो मेरो आवाजहरू सायद तपाईँको मस्तिष्कसँग बोल्दै गरेको हुनसक्छ।
मबाट तरङ्गित भइरहेका आवाजहरू सायद तपाईँको विचारहरूसँग यति बेला ठक्कर खाँदै हुनसक्छ। म तपाईँलाई भन्न चाहन्छु, म तपाईँलाई भन्छु, तपाईँ केही लागि येशू आउनुभएको। यदि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जसले भन्दै हुनुहुन्छ मलाई बुझ्ने कोही पनि छैन, तपाईँ भन्दै हुनुहुन्छ मैले सोचे जस्तो कसैले सोच्दैन, यदि म जस्तो मान्छे अरू हुनु हो भनेदेखि यो संसार अर्कै हुने थियो, आखिर मलाई यो संसारले बुझ्न सक्दैन। यदि तपाईँ त्यो व्यक्ति यो संसारमा हुनुहुन्छ, यो प्लेसमा हुनुहुन्छ भनेदेखि म तपाईँलाई भन्न चाहन्छु, तपाईँको लागि प्रभु येशू आउनुभएको। यदि तपाईँ यो भिडमा तपाईँ भन्दै हुनुहुन्छ मैले विगतमा धेरै ठुल्ठुला अपराधहरू गरेको छु, मैले जीवनमा धेरै ठुल्ठुला नराम्रा कामहरू गरेको छु, मलाई त मेरा नराम्रा कामहरू यदि कसैलाई भन्यो भने मलाई सिधै जेल हाल्छ, मलाई सिधै फाँसी दिन्छ, मैले बोलेका झुटहरू यति डरलाग्दो छ, मैले जिएका जीवनहरू साह्रै घिनलाग्दो छ। तपाईँ यो गिल्टीले बाँचिरहनु भएको छ भने तपाईँको लागि येशू आउनुभएको। This is the right time. तपाईँले येशूलाई भन्नुपर्छ, येशू तपाईँले आफ्नो वचनमा भन्नुभएको रहेछ, तपाईँ हराएकाहरूलाई खोज्न र उद्धार गर्न आउनुभएको। म आज संसारमा हराइरहेको छु, म संसार जिउने क्रममा हराइरहेको छु, गाउँ छिमेक सहर काम पढाइ लेखाइ व्यवहारमा म हराइरहेको छु। I need you, मलाई तपाईँको खाँचो छ, तपाईँले भन्न सक्नुहुन्छ। तपाईँकै लागि येशू आउनुभएको। जो व्यक्तिले भन्छ I am already talented, म जान्ने भइसकेको छु, मसँग प्रशस्त धन सम्पत्ति छ, म सबैभन्दा बढी जान्ने मान्छे हो, मैले पढेको छु, ए म यस्तो त्यस्तो, यस्तो किसिमको धाक लाउने मान्छेहरूको लागि येशू आउनुभएको होइन। लुका 19 अध्यायको 10 पदमा यस्तो लेखिएको छ, किनभने मानिसको पुत्र हराएकाहरूलाई खोज्न र बचाउन आएको। लुका 5 अध्यायको 31 र 32मा येशू आफैले भन्नुभयो, येशूले तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन, तर रोगीहरूलाई मात्र। म धर्मीहरूलाई होइन, तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ। यसकारण हामी चर्चभित्र आएको मान्छेहरू हामी नाक फुल्लाएर हिँड्दैनौँ, हामी गर्व गर्दैनौँ, किनभने हामी आफैलाई यसर्थ यो चर्चभित्र भेला गर्छौँ। हरेक शनिबार, हरेक मङ्गलबार हामी घरेलु सङ्गतिहरू गर्छौँ, वचन बाइबल पढ्छौँ। किन यसर्थ हामी पढ्छौँ कि हामी आफूलाई प्रुभ गर्न चाहन्छौँ कि मलाई चाहिँ येशूको खाँचो छ। I am not righteous, म धार्मिक मानिस होइन, म धर्मी होइन। मेरो लागि येशूले क्रुसमा रगत बगाएर मेरो पापको मूल्यलाई, मेरो पापको ऋणलाई तिरिदिनु भएको छ। I am clear, म चुक्ता भएको छु। अनि यो कुराहरूको धन्यवाद दिनलाई पनि म आज यहाँ छु। आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुवा, सबैमा मेरो एउटै मात्र अनुरोध छ, तपाईँ पनि आज मैले भन्दै गरेका यी शब्दहरू तपाईँको मनमा काहीँ न काहीँ गिल्टी बनेर बसेको छ भने, तपाईँको परिवारका व्यथाहरू, व्यक्तिगत जीवनका सङ्घर्षहरू माथिको बोझले तपाईँलाई कहिले छाडेको छैन भने येशू ख्रीष्टले भन्नुभयो, म तिमीलाई शान्ति दिन्छु। उहाँले आफ्नो वचनमा भन्नुभयो, हे सबै थाकेका र बोझले दाबिएका हौ, म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु भनेर येशूले भन्नुभयो। हामी कति समयसम्म बाँच्छौँ हामीलाई थाहा छैन। हामी भन्न सक्दैनौँ कि म जवान छु, यस कारणले गर्दा उहाँ बुढो भएको मान्छे भन्दा चाहिँ म धेरै बाँच्छु भनेर हामी घमण्ड गर्न सक्दैनौँ। हाम्रो लागि लिमिटेड टाइमहरू छ। मेबी तपाईँ र मेरो लागि कति समय छ हामी जान्दैनौँ। हाम्रो आयुलाई कसैले पनि जान्दैन। तपाईँ र मलाई असाध्यै माया गर्ने प्रभु येशूले भन्नुभयो, तिमीहरूका शिरको केश समेत गन्ती गरिएको छ। तपाईँलाई यति धेरै वास्ता गर्नुहुन्छ। वान डे यस्तो दिन आउनेछ। म यसलाई एउटा इक्जाम्पलबाट बुझाउन चाहन्छु। एकजना लामो झुसलुक्क परेको मान्छेलाई देख्दै गर्दाखेरि एउटा बाटोमा हिँड्ने मान्छेले भन्यो अरे, यो संसारमा ईश्वर छैन, संसारमा ईश्वर भएको भएदेखि आज यस्तो दुखी गरिबहरू हुँदैन थिए, संसारमा ईश्वर भएको भएदेखि आज यस्तो संसारमा कष्ट हुँदैन थियो भन्यो अरे। बुझ्नुभयो? अनि त्यहाँनिर त्यो झुसलुक्क परेको कपाल देख्दै गर्दाखेरि एउटा परमेश्वरलाई विश्वास गर्ने मान्छेले भन्यो अरे, हो तपाईँले भनेको कुरा जस्तै ठिकै हो, यो संसारमा हजमहरू पनि कहीँ छैन, यो संसारमा सेलुन भन्ने चिजै छैन, ब्युटी पार्लर छैन, कपाल काट्न जान्ने मान्छे त यो संसारमा छँदै छैन भन्यो अरे। किन उसले झुसुक्क परेको मान्छे देखिरहेको छ। अनि त्यो जुन मान्छेले अघि ईश्वर छैन भनेर गनगन गर्दै थियो, उनले भनेर तपाईँ के कुरा गर्नुहुन्छ, फल्ना ठाउँमा छ, फल्ना ठाउँमा छ, फल्ना ठाउँमा छ, जहीँसुकै कपाल काट्ने ठाउँ छ भनेर। यदि तपाईँले पनि यो कुरालाई बुझ्न जरुरी छ, यदि यो संसारमा कपाल काट्ने मान्छे भएको भए ऊ त्यो मान्छेको झुसलुक्क परेको कपाल त्यस्तो हुँदैन थियो भनेर उसले भन्दै गर्दाखेरि कहाँ त्यो त अनि हजामकोमा जानु पर्यो नि त, पैसा दिनु पर्यो भनेर उसले भनेछ। अनि त्यही धार्मिक मानिस, त्यही परमेश्वरलाई विश्वास गर्ने मानिसले भनेछ, त्यसरी नै यदि कोही मान्छे झुसलुक्क छ, यदि कोही मान्छेको कपाल बढेको जस्तै हजाममा नगए जस्तै, जबसम्म ऊ हजामकोमा जाँदैन, उसले पेमेन्ट गर्दैन, उसले पैसा तिर्दैन, तबसम्म उसको त्यो कपाल कसले ट्रिम गरिदिन्छ, कसले काटिदिन्छ, कसले मिलाइदिन्छ? हजाम नभएको होइन, हजाम नभएको होइन, तर हजामकोमा त्यो झुसलुक्क परेको मान्छे नपुगेको हो। त्यसरी नै महोदय, आज संसारमा मान्छेहरू दुखी भएर जिउनुको कारण, आत्महत्या गर्नुको कारण, आफैलाई गिल्टी भएर जिउनुको कारण, पापको बोझलाई बोकेर बस्नुको कारण चाहिँ, निराशाको भारी बोकेर बस्नुको कारण चाहिँ ईश्वरसँग नजोडिएको कारणले गर्दाखेरि हो भनेर उनले बुझाएका थिए। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ हाम्रो जीवनमा हामी स्टे कनेक्टेड भएका छैनौँ भने परमेश्वरले तपाईँलाई स्टिल बोलाउनुहुन्छ। God is waiting for you. तपाईँलाई येशूले यो बेलुका पर्खिरहनु भएको छ। तपाईँ आज दिल खोलेर डिसाइड गर्नुहोस्, येशू म तपाईँलाई मेरो हृदयमा स्वागत गर्छु। अघि हामीले गीत गाउँदै थियौँ, गोठ रूपी हृदय धोएर आजै प्रभुजी राज गरिदेऊ। यो त्यति बेला चाहिँ येशू गोठमा सुताइनु भएको थियो। उहाँ त कहाँ जन्मिनु भयो भनेर त बाइबलले ठ्याक्कै भन्दैन, बेथलेमको कहाँ जन्मिनु भयो भन्ने कुरो ठ्याक्कै नभए तापनि उहाँलाई डुँडमा सुताइराखेको भेटेको थिए मानिसहरूले, गोठको डुँडमा। सो आज चाहिँ त्यो गोठको डुँड चाहिँ तपाईँ र मेरो हृदय बन्न आवश्यक छ। र यो रात म तपाईँलाई अनुरोध गर्छु, येशूले भन्नुभएका सातवटा मेजर कुराहरू म तपाईँको माझमा पस्किन चाहन्छु। नम्बर 1 मा चाहिँ येशूले भन्नुभयो, जीवनको रोटी म हो। हामीले रोटी खाएका छौँ, फापरको रोटी, कोदोको रोटी, सेल रोटी, तर येशूले चाहिँ भन्नुभयो म जीवनको रोटी हुँ। म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। न त तपाईँ र मेरो बुवाले यो कुरो भन्न सक्नुहुन्छ, न त तपाईँ र मेरो टिचरले यो कुरो भन्न सक्नुहुन्छ, न त तपाईँ र मेरो बोसले यो कुरा भन्न सक्नुहुन्छ। न एउटै मात्र कुरो जीवित येशूले भन्नुभयो, म चाहिँ जीवनको रोटी हुँ। दोस्रो कुरो येशूले भन्नुभयो, म संसारको ज्योति हुँ। मलाई पछ्याउने अन्धकारमा हिन्डुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। I am the light of the world भनेर येशूले भन्नुभयो। अर्को कुरो येशूले भन्नुभयो, तेस्रो कुरो चाहिँ, साँच्चै म तिमीहरूलाई भन्दछु, भेडाहरूको ढोका मै हुँ। बाइबलमा मानिसहरूलाई भेडाको रूपमा संज्ञा गरिएको छ। जसले उहाँको वचन सुन्छ र पत्याउँछ अनि पालन गर्छ तिनीहरूलाई भेडाको रूपमा संज्ञा गरिएको छ। बाँकीलाई बाख्रा भनेको छ। फेरि बाख्रा भनेर वर्ड ठ्याक्कै नपाए पनि मिनिङ तपाईँहरू बुझ्नुहुन्छ। मेरो भेडाले चाहिँ मेरो स्वरलाई सुन्छ अरे। हुनु पनि हो, तपाईँले भिडियोतिर पनि देख्नु भएको छ, जब भेडाको गोठालोले भेडाको बथानलाई बोलाउँछ त्यति बेला रियाक्सन गर्छ क्या। तर तपाईँ र हामी जति साह्रो चर्को तिखो विभिन्न आवाजमा गरौँ तर त्यो भेडाले रियाक्सनै गर्दैन। येशूले भन्नुभयो साँचो गोठालो चाहिँ भेडाहरूको गोठालो चाहिँ म हुँ। नेक्स्ट चौथो नम्बरमा चाहिँ येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु भेडाहरूको ढोका मै हुँ। तेस्रो नम्बरमा म असल गोठालो हुँ भन्नुभयो। चौथो नम्बरमा म ढोका हुँ भन्नुभयो। ढोका भनेको बुझ्नुहुन्छ, एउटा हाम्रो आत्मालाई उद्धार दिने प्रवेशद्वार, आत्मालाई शान्ति दिने प्रवेशद्वार, एउटा आत्मालाई उद्धार मुक्ति छुटकारा दिने प्रवेशद्वार। पाँचौँ नम्बरमा येशूले भन्नुभयो पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ, जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन, किनकि के तिमी यो विश्वास गर्छौ भनेर येशूले सोध्नु पनि भएको छ।
म पुनरुत्थान र जीवन हो। I am the resurrection and life. म चाहिँ पुनरुत्थान र जीवन हो। अर्थात् मलाई विश्वास गर्ने चाहिँ मर्यो भने पनि बाँच्नेछ। यसको प्रुफ चाहिँ के हो भन्दाखेरि येशू ख्रिस्ट आफै पनि हाम्रो पापको लागि क्रुसमा चढ्नुभयो, मर्नुभयो अनि तेस्रो दिनमा चाहिँ उहाँ फेरि बौरी उठ्नुभयो। उहाँ 40 दिनसम्म यस पृथ्वीमा उहाँका चेलाहरूसँग भेट गर्नुभयो अनि उहाँका चेलाहरूले हेर्दा हेर्दै उहाँ आकाशमा उचालिनु भयो। उहाँले भन्नुभयो, म एक दिन फेरि आउनेछु। अनि त्यही दिनको पर्खाइमा हामी छौँ। छैटौँ नम्बरमा बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यसुले अर्को भन्नुभयो, I am the only one way. प्रेरित 4 अध्यायको 12 पदमा हेर्नु भने पृथ्वीमा चाहिँ स्वर्गमा अनि पृथ्वीमा अरू कुनै नाउँ दिएको छैन, केवल येशू नाउँ मात्र दिएको छ मानिसहरूको मुक्तिको निम्ति भनेको छ। र सातौँ नम्बरमा चाहिँ येशूले भन्नुभयो, साँचो दाखको बोट म हुँ, मेरो पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन् बढी फलोस् भनी उहाँले छिवाल्नुहुन्छ। यो सातवटा कुराहरू येशूले भन्नुभएको छ। आज म तपाईँहरूलाई खुसी र उत्साहको यो एउटै लाइन छोड्न चाहन्छु। येशू ख्रिस्ट मात्र तपाईँको लागि अनि मात्र मेरो लागि आउनुभएको छ। त्यसकारण हामी रमाएको, त्यसकारण हामी नाचेको, त्यसकारण हामी उत्साहित बनेको। Thank you so much. वचनलाई धेरै ध्यानसँग सुनिदिनु भयो। यो समय परमेश्वरको छोरालाई दिँदै यहाँबाट बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह, ह्याप्पी क्रिसमस।